वाइडबडी जहाज खरिदमा भ्रष्टाचार भएको ठहर। निगमका तत्कालीन महाप्रबन्धक कंसाकारसहित 4 जनालाई जरिवानासहित कैद हुने फैसला। तत्कालीन मन्त्री जीवनबहादुर शाहीलाई भने उन्मुक्ति। बीआरआई परियोजनामा ऋण वा अनुदान लिने सर्वाधिकार नेपालसँग रहेको बीआरआई फ्रेमवर्क कार्यदलका विज्ञको दावी। प्रधानमन्त्रीको भ्रमणले नेपालमा लगानीको वातावरण बनेको निजी क्षेत्रको विश्वास। र नेपालले बीआरआईमा हस्ताक्षर गर्दा भारतले आपत्ति जनाउन नहुने एमालेको जिकिर। चीनसँग बीआरआई परियोजनामा हस्ताक्षर भएसँगै विकासको ढोका खुलेको दावी। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल वायु सेवा निगमको विमान खरिदमा अनियमितता भएको ठहर गर्दै विशेष अदालत काठमाडौँले निगमका तत्कालीन महाप्रबन्धक सुगत रत्न कंसाकारसहित 4 जनालाई दोषी ठहर गरेको छ। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर र सदस्यद्वय तेजनारायण सिंह राई तथा रितेन्द्र थापाको इजलासले निजहरूलाई दोषी ठहर गर्दै जेल सजाय सुनाएको हो। अदालतले निगमका तत्कालीन महाप्रबन्धक कंसाकारलाई 2 वर्ष 9 महिना कैद हुने फैसला गरेको छ। त्यसमा बिगो 1 अर्ब 47 करोड 10 लाखको दामा सही हुने 12 करोड 25 लाख 90 हजार 456 जरिवाना गरिएको छ। कंसाकारले ज्येष्ठ नागरिक ऐन अनुसार 50% सजाय छुट पाउनेछन्। यस्तै निगमका सञ्चालक समितिका तत्कालीन अध्यक्ष एवं पर्यटन मन्त्रालयका सचिव शङ्कर प्रसाद अधिकारीलाई 1 वर्ष 9 महिना, पूर्व सचिव एवं तत्कालीन निगम सञ्चालक समिति सदस्य शिशिर कुमार ढुङ्गाना र पर्यटन मन्त्रालयका तत्कालीन सहसचिव बुद्धिसागर लामिछानेलाई 1 वर्ष 6 महिना कैद सजाय सुनाएको छ। तिनैजनालाई पनि दामाशाहीले हुने 12 करोड 25 लाख 90 हजार 456 जरिवाना भने सोही बराबरको बिगो जफत समेत हुने फैसलामा उल्लेख छ। अदालतले जहाज खरिद प्रक्रियामा संलग्न विदेशी कम्पनीका 3 प्रतिनिधिलाई पनि दोषी ठहर गरेको छ। ती कम्पनीका प्रतिनिधिलाई 1 वर्ष 6 महिना कैद र दामाशाहीले हुने 12 करोड 25 लाख 90 हजार 456 जरिवानाको फैसला गरेको छ। अदालतले तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनबहादुर शाहीलाई भने सफाई दिएको छ। उक्त प्रकरणमा 2 विदेशी सहित 27 प्रतिवादीले अभियोगबाट सफाई पाएका छन्। अदालतले वाइडबडी विमान खरिदलाई प्रारम्भिक रूपमा अघि बढाउने तत्कालीन पर्यटन सचिव प्रेमकुमार राईको निर्णयमाथि कुनै प्रश्न नउठेको भनी न्यायिक टिप्पणी गरेको छ। 2 वैशाख 2073 पर्यटन मन्त्रालयका तत्कालीन सचिव एवं निगमको सञ्चालक समितिका अध्यक्ष राईको नेतृत्वमा बसेको बैठकले दुईवटा वाइडबडी विमान खरिद गर्ने प्रक्रिया अघि बढाउने निर्णय गरेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वाइडबडी खरिदमा भ्रष्टाचार भएको उल्लेख गर्दै मुद्दा दायर गरेको थियो। सर्वोच्च अदालतले चालु आर्थिक वर्षभित्र 8 वर्ष पुराना मुद्दा शून्यमा झार्ने लक्ष्य लिएको छ। शुक्रबार सर्वोच्च अदालतमा सर्वोच्च अदालतको गोला प्रणालीबाट हुने पेशी व्यवस्थापन प्रक्रियाका क्रममा अदालतले सो जानकारी गराएको हो। अदालतले बनाएको योजना अन्तर्गत 8 वर्ष नआएका मुद्दाहरू जम्मा 154 थान रहेको र चालु आर्थिक वर्षको असार मसान्तभित्र सक्ने योजना रहेको प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले बताउनुभयो। उहाँले 2082 सालको असार मसान्तसम्म 8 वर्ष पुराना मुद्दाहरू शून्यमा झार्ने लक्ष्यअनुसार मुद्दा फर्स्यौट गरिरहेको बताउनुभयो। उहाँले सर्वोच्च अदालतमा आफूहरूले जिरो आवरलाई संस्थागत सुधारको निम्ति उपयोग गरेको पनि बताउनुभयो।
8 वर्षमा आएका मुद्दा कति छन् हाम्रो सर्वोच्च अदालतमा भन्दाखेरि जम्मा 116लाई आउने 82 सालको असार मसान्तसम्म त्यसलाई शून्यमा झार्ने हो, 8 वर्षमा आएका मुद्दा नराख्ने हो। यसरी गएको हामी। अनि त्यसरी प्रगति विवरण हिजो के छ, फेरि आजको भोलि यसरी सुनाउने हो। यो हाम्रो यसरी चल्दछ।
अदालतले पारदर्शिता र उत्तरदायित्व बोध गराउन भन्दै गोला प्रथा सुरु गरेको छ। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राजनीतिक प्रतिशोध साधेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गरिएको आरोप लगाउनु भएको छ। शुक्रबार पोखरा स्थित कारागारमा सभापति लामिछानेलाई भेट्न पुग्नुभएका पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर भट्टराईले सञ्चारकर्मीहरूसँग यस्तो प्रतिक्रिया दिनुभएको हो। उहाँले आफूहरूले नयाँ शक्तिको अभियान सुरु गरेपछि नयाँ राजनीतिक शक्तिहरूको उदय भइरहेको र नयाँ शक्तिकै सशक्त धारको प्रतिनिधित्व गर्ने व्यक्तिको रूपमा रविलाई चिनेको बताउनुभयो। उहाँले सभापति लामिछानेलाई अस्वाभाविक रूपमा दुःख दिने काम भइरहेको र यो अन्यायपूर्ण रहेको पनि बताउनुभयो। सहकारी सम्बन्धी समस्या सरकारमा रहने तीन ठूला राजनीतिक दलहरूकै वरपर रहेको र पालैपालो सहकारीको रकम अपचलन गरिरहेको आरोप लगाउँदै सहकारी पीडितलाई न्याय दिनुपर्नेमा पनि जोड दिनुभयो। भेटका क्रममा लामिछानेले आफूलाई राजनीतिक प्रतिशोध लिएर समातिएको बताउनु भएको पनि पूर्व प्रधानमन्त्री भट्टराईले जानकारी दिनुभयो।
जुन ढङ्गले अहिले उहाँलाई विभिन्न ढङ्गले एकपछि अर्को गरेर दुःख दिने काम भइरहेको छ, यो अलि अस्वाभाविक लागेर अन्यायपूर्ण भयो भनेर नै मैले आफ्नो ऐक्यबद्धता जनाउनलाई यहाँ आएको हो। र उहाँको स्वास्थ्य कस्तो छ भन्ने बुझ्नलाई पनि स्वस्थ नै हुनुहुँदो रहेछ, तैपनि यो चाहिँ अलिकति प्रतिशोधपूर्ण भयो भन्ने नै मैले बुझ्छु। एउटा पाटो। अब अर्को पाटो चाहिँ जुन यो सहकारी सम्बन्धी जुन समस्या छ त्यो फेरि त्यसको जरो धेरै फैलिया छ। जो जसले अहिले जो सत्तामा पटक पटक रहे गत 30 वर्षदेखि पालै पालो मुख्यतः तीन दलका तीनटा नेताहरू सत्तामा बसिरहेका छन्, तिनकै वरिपरि नै बढी अपचलन भइरहेछ। त्यसैले त्यसको समस्या हल नगर्ने हो भने र पचासौँ लाख साना बचतकर्ताहरू मर्कामा परेका छन्, त्यसले तिनको समाधान हुनु पर्यो। अहिले यो कुरालाई अल्झाइराख्ने र त्यसलाई विषयान्तर हुने त होइन, त्यो कानुनले आफ्नो बाटो लियोस्। अब हामीले चाहिँ कानुन संविधानलाई मान्नुपर्छ, तर त्यसको बहानामा यतापट्टि राजनीतिक प्रतिशोध लिने, उतापट्टि जो पीडित चाहिँ सहकारी पीडित हो उनीहरूको पनि समस्या हल नहुने गर्दाखेरि त यिनै जुन तिनवटा टाउकाहरू हुन् तिनले त जनतालाई पनि ठग्ने र मान्छेलाई चाहिँ आफ्ना प्रतिस्पर्धीलाई पनि तर्साउने र देशलाई बर्बादीतिर लान्छन् कि भन्ने चिन्ता चाहिँ हो।
पूर्व प्रधानमन्त्री भट्टराईले सहकारी पीडितको समस्यालाई विषयान्तर गर्न खोजिएको आरोप समेत लगाउनु भएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति लामिछानेलाई रातारात चितवनबाट पोखरा लगिएको घटनाप्रति घोर आपत्ति प्रकट गर्दै उक्त विषयमा अन्तर्राष्ट्रिय मानवाधिकार कर्मी तथा मानवाधिकारवादी सङ्घ संस्थाहरूको गम्भीर ध्यानाकर्षण गराएको छ। लामिछानेलाई दिनभर चितवन जिल्ला सरकारी वकिलको कार्यालयमा बयान गराई राति सुतिरहेको बेलामा अचानक उठाई मध्यरातमा चितवनबाट सडक मार्ग हुँदै राति 3 बजे पोखरा पुर्याएको थियो। साथै पार्टीले राज्यको न्यायिक पद्धति, कानुनी शासन र लोकतान्त्रिक अधिकारको रक्षार्थ सक्रिय रहन सम्पूर्ण न्यायप्रेमी जनसमुदायमा अपिल समेत गरेको छ। पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलनमा संलग्न रहेको आरोपमा प्रहरीले थप एकजनालाई पक्राउ गरेको छ। प्रहरीले कतार जान लागेको अवस्थामा पोखरा घर भएका कृष्ण गुरुङलाई बिहिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको हो। गुरुङ सूर्यदर्शन सहकारीका साधारण सदस्य हुन्। उनीमाथि यसअघि नै पक्राउ पुर्जी जारी भइसकेकाले शुक्रबार सरकारी वकिल कार्यालयमा पेश गरिएको छ। बीआरआई फ्रेमवर्क कार्यदलका विज्ञ सदस्य एवं अधिवक्ता सेमन्त दाहालले Belt and Road Initiative BRI परियोजनामा ऋण वा अनुदान लिने सर्वाधिकार नेपालसँग रहेको जानकारी गराउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणपछि बीआरआई कार्यान्वयन विषयक आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यो विषय चीन सरकारले समेत स्वीकारिसकेको स्पष्ट पार्नुभयो। उहाँले नेपालद्वारा प्रवर्धित परियोजनामा बहुद्देश्यीय परियोजना बीआरआईलाई ऋण लिने वा अनुदानका रूपमा स्वीकार्ने भनेर आफ्नो अनुकूलताको आधारमा निर्णय लिन सक्ने अधिकार नेपालसँग रहेको स्पष्ट पार्नुभयो। मिडियामा आए जस्तो नेपालले गलत प्रस्तावमा हस्ताक्षर नगरेको पनि स्पष्ट पार्नुभयो। उहाँले बीआरआई कार्ययोजना निर्माण गर्न बनेको कार्यदलको प्रस्ताव अनुसार नै हस्ताक्षर गरेकाले कोही पनि डराउनु नपर्ने भन्दै नेपालले परियोजनाको महत्त्वलाई हेरेर निष्कर्षमा पुग्न सक्ने भएकाले अन्य देशहरूसँग समेत योजनाहरूमा सहकार्य गर्ने बाटो खुल्ला भएको दावी समेत गर्नुभयो। उहाँले नेपालले चीन सरकारसँगको सहकार्यमा बन्न लागेको परियोजनामा अन्य देशहरूबाट समेत आर्थिक सहायता पाउनुपर्ने प्रस्ताव राखेकोमा चीनले उक्त प्रस्तावमा सहमति जनाएको पनि जानकारी गराउनुभयो। नेपालमा प्रधानमन्त्रीले चीन भ्रमणको क्रममा ऋण लिने भन्दै हस्ताक्षर गरेको अफवाह फैलाएको प्रति आपत्ति जनाउँदै उहाँले कुनै पनि विवादित दस्तावेजहरूमा हस्ताक्षर नगरेको समेत स्पष्ट पार्नुभयो।
सहकार्यको यो क्षेत्रहरूमा हामीले बारम्बार एउटा क्ल्यारिफाई के गर्यौँ भने जति पनि परियोजना हामीले सहकार्य गर्छौँ त्यो परियोजनाको सहकार्य गर्दाखेरि हामी अन्य देशसँग पनि यो परियोजनामा सहकार्य गर्न खुल्ला छ भन्ने शब्द लेखिया छ। भनेको मतलब यसको आशय बुझिन्छ पनि होला, होइन? त्यस कारणले सबै परियोजनाहरू त 10वटा परियोजनाको उल्लेख गरेर म अन्तिममा अब हाम्रो बाटो के हुनुपर्छ, गन्तव्य के हुनुपर्छ यो डकुमेन्ट साइन गरिसकेपछि भन्ने लाग्छ। अहिले हामीले कसरी पढ्नु पर्यो जसलाई बीआरआई अगाडि बढ्यो, अब परियोजना अगाडि बढ्नुपर्छ भन्ने हो। बीआरआई त अगाडि बढ्यो, अब परियोजना अगाडि बढ्नुपर्छ। परियोजना अगाडि बढेन भने फेरि बीआरआई पनि अगाडि बढ्दैन।
किनभने अहिले सहकार्यलाई हामीले कहाँ सङ्कुचन गऱ्यौँ भने परियोजनामा लगेर सङ्कुचन गऱ्यौँ। दुईटै राष्ट्र, दुईटै देश यदि इमान्दार छैनन्, यो परियोजना कार्यान्वयन गर्न अगाडि बढ्दैनन् भन्ने यो बीआरआईको जति पनि हामी फ्रेमवर्कमा बसेका छौँ त्यसमा जटिलता, त्यसमा अन्य आशंकाहरू उत्पन्न सक्ने ठाउँ रहन्छन्। हामीले परियोजनामा सङ्कुचन गरिसकेपछि दुईटै राष्ट्रहरू यदि यो परियोजना कार्यान्वयन गर्न असल नियतका साथ आएनन् भने, गुड फेथका साथ आएनन् भने यो बीआरआईको फ्रेमवर्कमा हामीले जति पनि यो लेखेको कुराहरू यसको मिनिङलेस हुने, अर्थहीन पनि हुन सक्छन्। त्यस कारणले हामीले दुईटै राष्ट्रलाई, नेपाललाई मात्र होइन चिनलाई पनि यो 10वटा परियोजना बाँधेका छौँ। अब चिन पक्ष पनि यो 10वटा परियोजनाको विषयमा इमान्दार हुनु पर्यो, नेपाल पनि इमान्दार हुनु पर्यो र यो परियोजनालाई अगाडि बढाउनलाई दुईटै देशले अब काम गर्नुपर्छ। किनभने दुईटा देशको बीआरआईको सहकार्य यो परियोजना कार्यान्वयनले अब परिभाषित गर्नेछ।
कार्यक्रममा भ्रमण दलका सदस्य समेत रहनुभएका नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले प्रधानमन्त्री ओलीको चीन भ्रमण नेपालमा लगानीका लागि राम्रो वातावरण बनेको सन्देश प्रवाह गर्न सफल भएको दावी गर्नुभयो। ढकालले भ्रमणका क्रममा निजी क्षेत्रले लगानीको सम्भावित क्षेत्र, विद्यमान कानुन, निजी क्षेत्रले लिने पहल लगायतका बारेमा चिनिया व्यवसायीहरूलाई जानकारी गराउने राम्रो अवसर मिलेको भन्दै परम्परागत कानुन परिमार्जन, वैदेशिक लगानी सहजीकरणका बारेमा पनि दुई पक्षबीच राम्रो छलफल भएको बताउनुभयो। क्रेडिट रेटिङ हुनु आफैमा राम्रो भएको भन्दै त्यसमा पनि सुधारोन्मुख हुनुले नेपालमा लगानीको लागि उपयुक्त अवसरको सन्देश प्रवाह भएको दावी समेत गर्नुभयो। उहाँले पोखरा र लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थलमा चीनका प्रमुख सहरबाट सिधा उडानका लागि पनि छलफल गरिएको समेत जानकारी गराउनुभयो।
हाम्रो नेपालमा चाहिँ क्रेडिट रेटिङ चाहिँ भएको अवस्था चाहिँ थिएन र पहिलोपटक चाहिँ क्रेडिट रेटिङ पनि चाहिँ भयो र क्रेडिट रेटिङ चाहिँ आफैमा पहिलोपटक हुनु पनि एउटा राम्रो चाहिँ पक्ष हो र सँगसँगै त्यो पहिलोपटक चाहिँ भएको क्रेडिट रेटिङमा पनि जुन नेपालको चाहिँ यो रिजनमै एउटा चाहिँ भनौँ न भारत पछाडिको चाहिँ यो जुन इन्भेस्टमेन्टको चाहिँ हिसाबले जुन भनौँ न यो रिजनमा वास्तवमा चाहिँ नेपालको जुन एउटा चाहिँ सेटिस्फ्याक्ट्री जुन भन्नाले रेटिङ BB- को जुन रेटिङ चाहिँ आयो, त्यो पनि वास्तवमा चाहिँ इन्भेस्टरलाई एउटा चाहिँ कन्फिडेन्स चाहिँ बिल्डअप गर्ने एउटा चाहिँ म्यासेजको रूपमा पनि चाहिँ थियो। हामी कहाँ चाहिँ यो न्युली बिल्ड चाहिँ एयरपोर्टहरू जस्तो पोखरा र लुम्बिनीको जुन एयरपोर्ट चाहिँ बनेको चाहिँ छ, यो दुईटा एयरपोर्ट बनिसकेर कम्प्लिट भइसकेको चाहिँ अवस्थामा चाइनाको जुन भन्नाले मेजर सिटीहरूबाट यो डाइरेक्ट कनेक्टिभिटीको चाहिँ फ्लाइटहरू अपरेट चाहिँ गर्नु पर्यो भनेर नेपाल सरकार सम्माननीय प्रधानमन्त्रीज्यू र चाइनिज गभर्मेन्टको प्रतिनिधिज्यूलाई यो चाहिँ भन्नाले यो डाइरेक्ट फ्लाइट चाहिँ सुरु गर्नु पर्यो भन्ने चाहिँ हिसाबले एउटा चाहिँ हामीले स्ट्रङली चाहिँ नि क्षेत्रको तर्फबाट चाहिँ राख्यौँ।
महासंघका अध्यक्ष ढकालले 2025लाई चीनले नेपाल भ्रमण वर्ष घोषणा गर्नु पर्यटकका लागि सुखद रहेको भन्दै सडक, हवाई, रेल र सञ्चार सञ्चालनको विकासबाट जोडिनुपर्ने कुरा प्राथमिकताका साथ राखेको जानकारी पनि दिनुभयो। कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद एवं विदेश विभाग प्रमुख शिशिर खनालले भने सरकारले छिमेकी राष्ट्रहरूसँग गर्ने सन्धि सम्झौताहरूलाई गिजोलिरहेको आरोप लगाउँदै बीआरआईमा पनि औपचारिक डकुमेन्टहरू सार्वजनिक नगर्नुले ऋण हो वा अनुदान भन्नेमा आम नागरिकमा आशंका पैदा हुने बताउनुभयो। उहाँले बीआरआई परियोजना अन्तर्गतका विषयहरूमा प्रधानमन्त्री ओलीको चीन भ्रमणमा भएका सन्धि र सम्झौताहरू सरकारले संसदलाई जानकारी गराउनु पर्ने माग समेत गर्नुभयो।
हामीले अन्तर्राष्ट्रिय सन्धि सम्झौता, विशेष गरी द्विपक्षीय सन्धि सम्झौता मित्र राष्ट्रहरूसँग गर्ने, छिमेकी मित्र राष्ट्रहरूसँग गर्ने सन्धि सम्झौताहरूलाई चाहिँ एकदम गिजोली राखेका छौँ। हामीसँग औपचारिक डकुमेन्ट्सहरू जस्तै बीआरआईकै विषयमा पनि हामीसँग औपचारिक डकुमेन्ट्सहरू सार्वजनिक भएको छैन। यो गम्भीर प्रश्न छ। मैले यो नगिजोलौँ, जति हामीले गुमराहमा राख्यौँ, जति यसलाई मिस्टेरियस बनायौँ, अचम्मै छ क्या हो भने जस्तो गरेर देखाउने नहुने डकुमेन्ट पो हाम्रो सरकारले सिग्नेचर गरेर आएर रहेछ भन्ने जस्तो हामीले त्यो आभास दिने बित्तिकै शङ्काको घेरामा पर्न थाल्छ। त्यो शङ्काको घेराबाट निस्किने एउटा उपाय भनेको त त्यो ट्रान्सप्यारेन्ट हुने हो नि त। जे सिग्नेचर भएको छ यो डकुमेन्ट हामीले यो अर्थमा साइन गरेर आयौँ, यो नेपालको हितमा यसरी छ भनेर त सरकारको नेतृत्व गर्ने, मन्त्रालयको नेतृत्व गर्ने, समग्र रूपमा सरकारले नै त्यसको जिम्मा लिन पर्ने हो नि, तर त्यो देखिरहेको छैन।
सांसद खनालले परराष्ट्र नीतिलाई दलीयकरणको जालोमा लैजान खोजेको कुरा प्रधानमन्त्री ओलीको चीन भ्रमण अघिका गतिविधिले देखाएको आरोप लगाउँदै परराष्ट्र मन्त्रालयको औपचारिक संयन्त्रहरू बलियो बन्नुको सट्टा दुई दलीय संयन्त्रहरूबाट परराष्ट्र नीति कस्तो हुने, के डकुमेन्टमा हस्ताक्षर गर्ने काम भएको भन्दै आपत्ति समेत जनाउनुभयो। पूर्व परराष्ट्र मन्त्री तथा नेकपा एमालेका सचिव रघुवीर महासेठले चीन सरकारसँग नेपालले बेल्ट एन्ड रोड सहकार्य फ्रेमवर्क बीआरआईमा हस्ताक्षर गर्दा भारतले आपत्ति जनाउन नहुने जिकिर गर्नुभएको छ। शुक्रबार प्रधानमन्त्रीको चीन भ्रमणपछि बीआरआई कार्यान्वयन सम्बन्धमा गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै पूर्व परराष्ट्र मन्त्री महासेठले यस्तो बताउनु भएको हो। उहाँले बीआरआई परियोजनाबाट नेपालमा बनेका रेल, सडक लगायत अन्य कनेक्टिभिटीको विकास हुँदा भारतले पनि लाभ लिन सक्ने भन्दै नेपालले बीआरआईमा सम्झौता गर्दैमा तर्सनु पर्ने आवश्यकता नभएको बताउनुभयो। उहाँले केरुङ काठमाडौँ र काठमाडौँ रक्सौल रेल बन्दै गर्दा सबैभन्दा बढी फाइदा भारतलाई हुने दावी समेत गर्नुभयो। उहाँले नेपालले कुनै भारत विरोधी भावनाले प्रेरित योजना स्वीकार गर्न नसक्ने भन्दै बीआरआई फ्रेमवर्क परियोजना भारत विरोधी नभएको समेत स्पष्ट पार्नुभयो। उहाँले नेपाल सरकारले चीनसँग बीआरआई परियोजनामा हस्ताक्षर गरेसँगै विकासको ढोका खुलेको दावी गर्दै फ्रेमवर्कमा बन्ने सडक पूर्वाधारहरू अझै ओलाङचुङ गोला, तमोर लगायतका आयोजनाहरू समावेश गर्न बाँकी रहेको पनि जानकारी गराउनुभयो।
बीआरआईबाट इन्डिया पनि तर्सिनुपर्ने काम छैन। नेपालमा कनेक्टिभिटीको विकास भयो भने के यो बाटो इन्डियाले प्रयोग गर्न मिल्दैन र? नेपालले जसरी हामी रेल बनाएका छौँ, काठमाडौँ केरुङ, काठमाडौँ रक्सौल, यो दुइटै त उहाँ नै हुनुहुन्थ्यो सहयोगीहरू, हाम्रै पालामा त्यो एग्रिमेन्ट भएको हो। त्यो बनायो भने जुन इन्डियाले अहिले महिनौ लगाएर चाइनाबाट सामान झिकाउँछन्, विदेशबाट सामान झिकाउँछन्, त्यो कनेक्टिभिटी भयो भने, रेल बन्यो भने, रोड बन्यो भने त एक दिनमा चाइनाबाट भारत पुग्छ। त्यसैले इन्डियाले पनि बीआरआईबाट तर्सिनु हुँदैन कि नेपालमा के भइरहेको छ। नेपालमा हामी चाहे त्यो बीआरआई होस् चाहे कुनै परियोजना होस्, भारत विरोधी भावनाले प्रेरित योजना हामी स्वीकार गर्दैनौँ। तर बीआरआई त्यस्तो छैन। बीआरआई स्वाभाविक छ। बीआरआईमा सिग्नेचर गरिसके पछाडि के बुझ्नुहोस् भनेदेखि विकासको ढोका खुल्यो। यदि साँच्चीकै यो जति रोडहरूको कनेक्टिभिटिजहरूको हामीले यहाँ राखेका छौँ, अझै बाँकी छ। तिप्टाला, ओलाङचुङगोला, तमोर त बाँकी नै छ नि।
उहाँले एक चीन नीतिलाई नेपालले मात्रै होइन अमेरिकाले पनि मानेको उल्लेख गर्दै विश्व राजनीतिक उतार चढावको कारणले अहिले नमानेको पनि बताउनुभयो। पूर्व परराष्ट्र मन्त्री महासेठले बीआरआई सम्झौतापछि बाहिर उठिरहेका प्रश्नको जवाफका लागि सम्झौतामा उल्लेख विषय अध्ययन गर्न आग्रह पनि गर्नुभयो। उहाँले आफू परराष्ट्र मन्त्री हुँदा बीआरआईको विषयमा अध्ययन गर्दा कतै पनि ऋण र सहायता भनेर उल्लेख नभएको दावी पनि गर्नुभयो। सरकारले शिक्षकहरूको तलब भत्ता मासिक भुक्तानीको व्यवस्था गर्न स्थानीय तहहरूलाई परिपत्र गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको पत्रका आधारमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले शिक्षा ऐन नियमावली तथा प्रचलित कानुनले कुनै शिक्षकको मासिक तलब भत्ता रोक्का राख्ने व्यवस्था गरेको अवस्थामा बाहेक शिक्षकले काम गरे बापत पकाएको तलब भत्ता मासिक भुक्तानी गर्ने व्यवस्था आवश्यक जानकारी तथा कार्यार्थ भन्दै स्थानीय तहहरूलाई परिपत्र गरेको हो। यसअघि शिक्षा मन्त्रालयले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई शिक्षा ऐन नियमावली तथा प्रचलित कानुनले कुनै शिक्षकको मासिक तलब भत्ता रोक्का राख्ने व्यवस्था गरेको अवस्थामा बाहेक शिक्षकले काम गरे बापत पकाएको तलब भत्ता मासिक भुक्तानी गर्ने व्यवस्थाका लागि सबै स्थानीय तहमा परिपत्र गर्न भन्दै पत्र पठाएको थियो। शिक्षा मन्त्रालयले गत सोमबार पठाएको पत्र अनुरूप सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सबै स्थानीय तहहरूलाई परिपत्र गरेको हो। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले शिक्षकहरूलाई मासिक रूपमा तलब निकासा गर्न स्थानीय तहहरूमा ताकेता गर्दै आएको थियो। देशभरका 753 वटै पालिकालाई सूचना जारी गर्दै केन्द्रले शिक्षकको तलब मासिक रूपमा भुक्तानी हुने व्यवस्था मिलाउन केन्द्रले भन्दै आएको थियो। सांसदहरूले सूचनाको हक कार्यान्वयन गर्न स्थानीय तहहरूलाई थप जिम्मेवार बनाउनु पर्नेमा जोड दिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा सूचनामा नागरिकको पहुँचका लागि आयोगले खेलेको भूमिका, समस्या तथा चुनौती र भावी कार्यदिशाका सम्बन्धमा राष्ट्रिय सूचना आयोगसँग छलफलमा सहभागी हुँदै अधिकांश सांसदहरूले यस्तो बताएका हुन्। नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने निकाय स्थानीय तह भएकाले सूचनाको महत्त्वबारे आम नागरिकलाई जानकारी दिन देशभरका प्रत्येक वडाहरूमा अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्नुपर्ने उनीहरूको माग छ। छलफलमा सहभागी हुँदै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले सार्वजनिक निकायहरूले सूचना उपलब्ध गराउन नमान्दा पुनरावेदन दिन सक्ने वातावरण बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले सूचनाहरू दिन नमान्ने, लुकाउने, दबावमा राख्ने गरिए पनि नागरिक पुनरावेदनका लागि आयोगसम्म पुग्न नसकेको बताउनुभयो। उहाँले सूचना नपाउँदा आम नागरिकलाई राष्ट्रिय सूचना आयोगसम्म आउने वातावरण सिर्जना गर्न कुनै संयन्त्र बनाएका छौँ कि छैनौँ भन्दै प्रश्न पनि गर्नुभयो।
थुप्रै यस्ता विषयहरू छन् जहाँ चाहिँ सूचनाहरू लुकाइन्छन्, सूचना दिइँदैनन्, दबाबमा राखिन्छन्, हैन। यस्ता विषयहरूलाई चाहिँ सम्बोधन गर्नलाई नागरिक समक्ष नै गएर नागरिकहरू चाहिँ राष्ट्रिय सूचना आयोगसम्म आउने वातावरण अथवा जानकारी नभएको हुँदा राष्ट्रिय सूचना आयोगको तर्फबाट कुनै निकायहरूले गएर प्रोएक्टिभली हामीले गर्ने कुनै संयन्त्र त्यस्तो बनाएका छौँ या छैन, कुनै प्रणाली त्यस्तो विकास गर्नुपर्छ जस्तो मलाई लाग्छ।
सांसद कार्कीले सूचनाको हकको सही कार्यान्वयन गर्न स्थानीय सरकारको तर्फबाट देशभरका प्रत्येक वडामा तालिम तथा अभिमुखीकरण कार्यक्रमको आयोजना गर्नुपर्ने पनि बताउनुभयो। यता सांसद महेन्द्र राय यादवले पनि सूचनाको सम्बन्धमा कानुनले दिएका अधिकारका कुराहरू आम जनतालाई दिनको लागि स्थानीय तहमा चेतनामूलक अभिमुखीकरणको आवश्यकता रहेको बताउनुभयो। यस्तो गर्न सकिएको अवस्थामा नागरिकको सूचना पाउने अधिकार सुनिश्चित हुने र सार्वजनिक निकायहरूलाई आर्थिक पारदर्शिताका लागि जिम्मेवार बनाउने बताउनुभयो। नेपालको मानव सूचाङ्कमा पछि परेका मधेस, कर्णाली र सुदूरपश्चिम प्रदेशलाई शिक्षा, स्वास्थ्य र प्रविधिको क्षेत्रमा प्राथमिकता दिनुपर्नेमा पनि उहाँको जोड थियो।
हामीले उठाउँदा बोल्दा कार्यान्वयन पक्ष चाहिँ कमजोर छ। त्यस कारणले यसको स्थानीय तहमा नै यसको जानकारीको हिसाबले अधिकारको कुराहरू हैन, कानुनको अधिकारको कुराहरू जनतालाई, आम नागरिकलाई दिएको छ भने यसको बारेमा हैन चेतनामूलक अभिमुखीकरणको एकदम आवश्यकता मलाई लागेको छ। एक, यसले दुईटा कुरा दिन्छ, एउटा अधिकारको कुराको सुनिश्चितता गर्छ, अर्को आर्थिक पारदर्शिताको बारेमा पनि यसले हक चाहिँ प्रदान गर्छ। त्यस कारणले यसलाई कार्यान्वयन पक्ष कसरी यसलाई अलि व्यवहारिक बनाउन सकिन्छ त्यो हो। नागरिकले सूचना पाउने अधिकार भन्नुभयो। तेस्रो भनेको अब सबभन्दा बढी मलाई लाग्छ कि मधेस प्रदेशको क्षेत्र र नेपालको मानव सूचाङ्कमा पिछडिएका क्षेत्रहरू कर्णाली, सुदूरपश्चिम र मधेस प्रदेश, यी तिनवटा प्रदेशमा शिक्षाको अवस्था, यसको आर्थिक विपन्नता, यसको शैक्षिक अवस्था, त्यस्ती जनताले यस्ता अधिकारहरूको बढी चाहिँ पाउनुपर्ने कानुन नैसर्गिक अधिकार हो। यो क्षेत्रलाई प्राथमिकतामा रहोस्, पाओस् भन्ने मैले मेरो आग्रह हो।
यस्तै नेकपा एमालेका सांसद छविलाल विश्वकर्माले सूचना दिने सवालमा सरकारी तथा सार्वजनिक निकायहरू जिम्मेवार हुनुपर्ने बताउनुभयो। उहाँले सूचनाको प्रवाहलाई सुशासनसँग जोड्न आवश्यक रहेको औँल्याउनुभयो। जनतालाई सूचनाको महत्त्व दिन स्थानीय तहहरूमा अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्नुपर्नेमा उहाँको पनि जोड थियो।
अहिलेका हाम्रा वडाहरू पनि झन्डै यस पहिलेका गाविस जस्तै हुन् नि। त्यसैले हाम्रो अहिलेको जमिन भनेको, आधार भनेको प्रत्यक्ष रूपमा जनतासँग जोडिने निकाय भनेको वडा नै हो। जनप्रतिनिधिहरूलाई पनि जिम्मेवार जवाबदेही बनाउने बाटो त छँदैछ, तर त्यहाँ त हाम्रो कर्मचारी प्रशासन छ नि, त्यो विभिन्न समूहसँग जोडिएकै पङ्क्ति छँदैछ। पालिकामा छ, नगरपालिकामा छ, गाउँपालिकामा छ, वडामा छ। सर यसको महत्त्व मर्म यसलाई चाहिँ सूचना दिए पनि हुने, नदिए पनि हुने, यो यसको महत्त्वलाई चाहिँ तपाईँको बुझे पनि हुने, नबुझ्दा पनि चल्ने, यो खालको परिस्थिति बन्नु भएन भन्छु म चाहिँ।
समितिमा सहभागी अधिकांश सांसदहरूले सूचनाको वर्गीकरण गर्न आवश्यक रहेको भए पनि नागरिकलाई सहज र सरल तरिकाबाट सूचना उपलब्ध गराउने कुरामा सबै जिम्मेवार हुनुपर्ने पनि जिकिर गरेका छन्। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक।
वाइडबडी जहाज खरिदमा भ्रष्टाचार भएको ठहर। निगमका तत्कालीन महाप्रबन्धक कङ्साकारसहित 4 जनालाई जरिवानासहित कैद हुने फैसला। तत्कालीन मन्त्री जीवनबहादुर शाहीलाई भने उन्मुक्ति। बीआरआई परियोजनामा ऋण वा अनुदान लिने सर्वाधिकार नेपालसँग रहेको बीआरआई फ्रेमवर्क कार्यदलका विज्ञको दावी। प्रधानमन्त्रीको भ्रमणले नेपालमा लगानीको वातावरण बनेको निजी क्षेत्रको विश्वास। र नेपालले बीआरआईमा हस्ताक्षर गर्दा भारतले आपत्ति जनाउन नहुने एमालेको जिकिर। चीनसँग बीआरआई परियोजनामा हस्ताक्षर भएसँगै विकासको ढोका खुलेको दावी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।